नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ एडु ग्लोबल लर्निङ सेन्टरमा र तपाईँहरूको साथमा म वेदबहादुर थापा उपस्थित भएको छु। आज चाहिँ म्याथ साइन्स दुईटैलाई मिल्ने है यो एबिसी मोडल फर्म भनेको के हो है त्यसको बारेमा चाहिँ म रहन्छु। ल ल यो समालोचनात्मक चिन्तन भन्छ कि है, समालोचनात्मक है चिन्तन है, समालोचनात्मक चिन्तन है, क्रिटिकल थिङ्किङ है, क्रिटिकल थिङ्किङ है, क्रिटिकल थिङ्किङ मा चाहिँ एबिसी फ्रेमवर्क है, मा एबिसी फ्रेमवर्क है, यसमा चाहिँ के हो त भन्दा एबिसी फ्रेमवर्क के हो त ए समालोचनात्मक चिन्तन एबिसी है चिन्तनमा चाहिँ एबिसी फ्रेम के हो फ्रेमवर्क। ल है, जसमा चाहिँ यो समालोचनात्मक चिन्तन भनेको खास के हो त भन्दा ल अथवा जसलाई समालोचनात्मक सोचाइ पनि भनिन्छ, आफूले देखेको वा सुनेको कुरा अथवा कुनै सन्दर्भ वा के भन्छ है तर्कको अर्थ सान्दर्भिकता कति छ भनेर अथवा त्यो कुरामा चाहिँ विश्वास गर्ने आधार के कति छ है, विश्वास गर्ने आधार छ कि छैन है, पर्याप्त आधार छ कि छैन भनेर चाहिँ विचार गर्ने काम हो है। जसमा चाहिँ के हो त भन्दा आफूले देखेका सुनेका पाएका जानकारीलाई चाहिँ सिपयुक्त तरिकाले सक्रिय रूपमा गरिने चाहिँ व्याख्या मूल्याङ्कन नै चाहिँ के हो त भन्दा समालोचनात्मक सोचाइ हो। र यसमा चाहिँ विशेष गरी एबिसी फ्रेमवर्क। ल अब ए भनेको के हो त भन्दा है ल ए भनेको चाहिँ एन्टिसिपेसन भन्छ है, एन्टिसिपेसन है, जसमा चाहिँ के त उत्सुकता जगाउने चरण है, उत्सुकता जगाउने चरण है, उत्सुकता जगाउने चरण भन्छ है, एन्टिसिपेसन उत्सुकता जगाउने चरण। ल अब यसमा चाहिँ के हो त हरेक पाठ चाहिँ उत्सुकता जगाउने चरणबाट सुरु हुन्छ है। यसको म केही सटिक कुराहरू लेखिदिन्छु है। हरेक पाठ के हुन्छ त भन्दा है उत्सुकता जगाउने है चरणबाट सुरु हुन्छ है, यो चरणबाट सुरु हुन्छ। यस चरणमा विद्यार्थीले आफूले पढ्न लागेको है, यस चरणमा चाहिँ के हो त भन्दा है विद्यार्थीहरूले है आफूले पढ्न लागेको है आफूले चाहिँ के हो त भन्दा पढ्न लागेको पाठको बारेमा चाहिँ के हुन्छ त सोच्न लगाइन्छ। पढ्न लागेको पाठको बारेमा है सोच्न लगाइन्छ यस चरणमा है। सबभन्दा पहिला चाहिँ यस चरणमा चाहिँ त्यो पाठ के छ त, त्यो पाठको सन्दर्भमा चाहिँ सोच्न लगाउने, उत्सुकता जगाउने, अनि त्यसपछि के कति मात्रामा चाहिँ बुझेको छ है पूर्व ज्ञान अपढ्नाले है पूर्व ज्ञान के छ, छ कि छैन सोको आकलन गर्ने, यस्ता कुराहरू चाहिँ यस चरणमा चाहिँ हुन्छ है। भनेपछि ल उत्सुकता जगाउने चरण हो है। अब यसमा खास के के हुन्छ अरे भन्दा ल यस चरणमा चाहिँ ल ल यस चरणमा है यस चरणमा है निम्नलिखित कार्यहरू गराइन्छ है, कार्यहरू गराइन्छ है। ल यो चाहिँ साइन्समा पनि काम लाग्छ, म्याथमा पनि काम लाग्छ, त्यही भएर साझा विषयवस्तु भएर ल्याएँ। एबिसी फ्रेमवर्कमा चाहिँ क्रियाकलाप डिजाइन गर भन्न सक्छ है। ल एउटा सबभन्दा पहिला है परीक्षार्थीलाई है त्यो विषयवस्तुको बारेमा के कति थाहा छ है पूर्व ज्ञानको स्मरण गराउनु है, पूर्व ज्ञानको स्मरण गराउने। अनि त्यसपछि विषयवस्तु सम्बन्धी पूर्वधारणाको लेखाजोखा गर्ने है, कुनै पनि विषयवस्तु है सम्बन्धी है पूर्वधारणाको है लेखाजोखा गर्ने। अनि त्यसै गरी चाहिँ सिकाइको उद्देश्य प्रश्न पार्ने हो है, सिकाइको उद्देश्य तय गर्ने है, सिकाइको उद्देश्य उद्देश्य तय गर्ने। अनि त्यसपछि आएर चाहिँ ल विषयप्रति ध्यान केन्द्रित गर्ने। है, विषयप्रति ध्यान केन्द्रित गर्ने। है, यस्तो यस्तो कुराहरू चाहिँ यसमा चाहिँ पर्छ। ल, अनि त्यसपछि नयाँ विचार जुन छ, नयाँ विषयवस्तु है, नयाँ विचार वा नयाँ विषयवस्तुको बुझाइका लागि वा नयाँ विषयवस्तुको है, नयाँ विषयवस्तुको है बुझाइको लागि है, बुझाइका लागि सन्दर्भ तयार गर्ने है, सन्दर्भ तयार गर्ने है, यस्तो कुराहरू चाहिँ यसमा चाहिँ पर्छ है। ल, म यसलाई बुझाउँछु अझै। ल, जसमा एन्टिसिपेसन भन्ने चाहिँ छ उत्सुकता जगाउने चरण। हरेक पाठ उत्सुकता जगाउने चरणबाट सुरु हुन्छ। यस चरणमा विद्यार्थीहरूले आफूले पढ्न लागेको पाठको बारेमा सोच्न लगाइन्छ। आफूले के पाठ पढ्न लागेको हो है, त्यसको बारेमा चाहिँ सोच्न लगाइन्छ है। अनि यस चरणमा निम्नलिखित कार्यहरू गराइन्छ है। के के कार्य गराइन्छ त भन्दा एउटा पूर्व ज्ञानको स्मरण गराउने है, त्यो विषयवस्तु सम्बन्धी पूर्व ज्ञान के कति मात्रामा छ सोको स्मरण गराउने। अनि अर्को चाहिँ विषयवस्तु सम्बन्धी पूर्वधारणाको लेखाजोखा गर्ने है, त्यो विषयवस्तुप्रति पूर्वधारणा कन्सेप्ट के छ त्यो लेखाजोखा गर्ने। सिकाइको उद्देश्य तय गर्ने, विषयवस्तुप्रति ध्यान केन्द्रित गर्ने है, विषयवस्तु के छ है सोप्रति ध्यान केन्द्रित गर्ने है, नयाँ विचार वा नयाँ विषयवस्तुको बुझाइका लागि है, नयाँ विचार के छ, नयाँ विषयवस्तु के छ है, सो बुझाइको लागि चाहिँ सन्दर्भ तयार गर्ने है, यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पर्छन् है। ल ल ल, उत्सुकता जगाउने चरणका है, उत्सुकता जगाउने है चरणका त्यस लागि प्रयोग गर्न सकिने है, लागि है प्रयोग गर्न सकिने। ल, यसका रणनीतिहरू के के हुन्छ त है, रणनीतिहरू। ल, अलि यो सानो भयो मार्कर है। यसका रणनीतिहरू के के हुन्छ त? ल, एउटा हो है द्रुत लेखन है, द्रुत लेखन, यसलाई के भन्छ है, क्विक राइट है, क्युडब्लु भन्छ। के भन्ने है, क्विक राइट क्युडब्लु भन्छ हो। अनि अब यस चरणमा चाहिँ खास के हो त भन्दा ल पहिला चाहिँ बताउँछु अनि त्यसपछि बल्ल गरौँ है। ल, क्विक राइट। अनि अर्को चाहिँ मस्तिष्क मन्थन गरेर गर्न सकिन्छ है, मस्तिष्क मन्थन र सबैको बारेमा बताउँछु। यसलाई ब्रेन स्टर्मिङ भन्छ है, ब्रेन स्टर्मिङ भन्छ है, मस्तिष्क मन्थन। अनि त्यसै गरी चाहिँ सोच्ने, जोडी बनाउने, आदान प्रदान गर्ने है, सोच्ने है, जोडी बनाउने अनि त्यसपछि आदान प्रदान गर्ने है, यस्तो चाहिँ हुन्छ है। जसमा चाहिँ के हो त भन्दा थिङ्क पियर सेयर है, थिङ्क है पियर एन्ड सेयर है, यसलाई चाहिँ के त टिपिएस भन्छ है, टिपिएस भन्छ। अनि त्यसै गरी चाहिँ अर्को चाहिँ के हो त भन्दा ल ल त्यसै गरी चाहिँ जानेको, जान्न चाहेको, सिकेको के छ है, त्यस्ता विषयवस्तु त्यस्तो रणनीति अप्नाउन सकिन्छ। जानेको के छ अनि जान्न चाहेको के छ है, जान्न चाहेको है, जानेको, जान्न चाहेको अनि सिकेको है, सिकेको के छ है। र यसमा चाहिँ के हो त भन्दा know, want to know, learn है, नो है, वान्ट टु नो होइन, अनि त्यसपछि लर्न है, यस्तो कुरा चाहिँ हुन्छ। जसलाई चाहिँ केडब्लुएल चार्ट भन्छ है, केडब्लुएल चार्ट भन्छ है। र त्यसै गरी अर्को चाहिँ के त भन्दा ल एम चार्ट टी चार्ट पनि प्रयोग गर्न सकिन्छ है, एम चार्ट है टी चार्ट पनि प्रयोग गर्न सकिन्छ हो। ल यस्तो चाहिँ है रणनीतिहरू चाहिँ यसमा चाहिँ अपनाउन सकिन्छ। यिनीहरू भनेको के हो त है, हजुरलाई के कति मात्रामा थाहा छ? ल ल अब म सबैको लेखाउन्न है, लेखेर म सम्भव हुँदैन है। द्रुत लेखनको बारेमा बताउँछु। हामीले चाहिँ त्यो कुनै विषयवस्तु पढाउन गएका छौँ, अब त्यो विषयवस्तुप्रति चाहिँ त्यो विद्यार्थीलाई के कति मात्रामा थाहा छ है, त्यो थाहा भएको कुरा चाहिँ एकदमै चाहिँ 2-3 मिनटभित्र चाहिँ छिटो छिटो लेख्न लगाउने र उसले लेखेका कुराहरू चाहिँ हेर्ने है। हेरिसकेपछि त्यो विषयवस्तु सम्बन्धी चाहिँ के त पूर्व ज्ञान के कति मात्रामा थाहा छ त्यो सोको चाहिँ जानकारी हुन्छ है। अनि द्रुत लेखन चाहिँ हामीले चाहिँ एबिसी मोडल फर्ममा सो कन्सोलिडेसन भन्ने अन्तिम चरण हुन्छ है, जसमा सिकाइको मजबुतीकरण गर्ने चरण हुन्छ, त्यसमा पनि गर्न सक्छौँ। किन भन्दा सुरुमा पाठ पढाउनुभन्दा अगाडि उसले कति लेख्यो, कति कुरा बुझ्या रहेछ, अनि त्यसपछि बिल्डिङ नलेजमा चाहिँ हामीले पाठ पढाइसकेपछि त्यो सिकाइ सर्जन गरिसकेपछि के कति मात्रामा बुझ्यो है, पहिला र पछिको चाहिँ मूल्याङ्कन गर्न यसले सहयोग गर्छ। भनेपछि के रहेछ त भन्दा संक्षिप्त लेखन भनेको कुनै विषयमा सम्बन्धमा आफूलाई लागेको कुरा चाहिँ तुरुन्तै लेख्ने काम हो। छलफलको क्रममा विभिन्न विचारहरू निस्किन्छन् है, त्यसरी निस्किएका राम्रा विचारलाई चाहिँ तत्काल टिपोट गरिएन भने पर्सि बिर्सिन्छ है। त्यसैले विचारहरूलाई लिपिबद्ध वा संक्षिप्त लेखन यसको उद्देश्य हो। जतिसुकै विद्यार्थी सङ्ख्या भएको कक्षामा पनि यो क्रियाकलाप प्रयोग गर्न सकिन्छ। यसका लागि 5 देखि 10 मिनटको चाहिँ समय लाग्छ। कुनै विषयवस्तु प्रश्न दिई विद्यार्थीमा निश्चित समय तोकी व्यक्तिगत रूपमा चाहिँ लेख्न लगाउन सकिन्छ। जस्तो एक दलीय र दुई दलीय बिरुवाहरूको चाहिँ विशेषताहरू लेख्न लगाउने है, 3 मिनटसम्म समय दिने, के कति मात्रामा लेख्छन् है। यो चाहिँ के हो त भन्दा है यो द्रुत लेखन विधि हो। र अर्को चाहिँ ब्रेनस्टर्म छ र पाठका बारेमा विभिन्न विचारहरू जगाउने पद्धति चाहिँ यो ब्रेनस्टर्मिङ विचार मस्तिष्क मन्थन हो। अब खास चाहिँ विचार मन्थनले विद्यार्थीलाई पाठका बारेमा विभिन्न दृष्टिकोणबाट सोच्न लगाइन्छ है। उसलाई चाहिँ यो चाहिँ ब्रेनस्टर्मिङ गर्न चाहिँ अब विभिन्न प्रश्नहरू सोध्न सकिन्छ। यसमा थुप्रै कुराहरू सोच्न सक्ने गरी दिमागमा चाहिँ खुल्ला राख्नुपर्ने भएकोले यसअघि नसोचेको कुराहरू पनि चाहिँ के हुन्छ त भन्दा सोच्न सक्छन् र उनीहरूले सोचाइमा आएका सबै कुरा चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छन् भन्ने छैन। यसरी छलफल गरेका चाहिँ विद्यार्थीहरू बढी क्रियाशील र लचिला हुन्छन् यसमा चाहिँ है। र यो काम एक्लै, समूहमा वा सम्पूर्ण कक्षामा गर्न सकिन्छ। यसका लागि पनि हामीले चाहिँ 10 मिनटसम्म चाहिँ समय दिन सकिन्छ। अब यसमा चाहिँ विद्यार्थीलाई यसमा चाहिँ प्रश्न सोधी विद्यार्थीको उत्तरको जस्ताको तस्तै बोर्डमा टिपोट गरिन्छ है। जस्तो अब हामीले यसमा इकोसिस्टम भनेको के हो, जैविक अजैविक तत्त्वभित्र के के पर्छन् भन्ने विषयमा चाहिँ विद्यार्थीलाई चाहिँ मस्तिष्क मन्थन गर्न लगाई विद्यार्थीलाई अभिव्यक्त गरेका प्रतिक्रियाहरूलाई चाहिँ शैक्षणिक पार्टीमा टिप्दै जाने, अन्तमा चाहिँ उसले दिएका गलत कन्सेप्टलाई पनि टिप्ने हो है, गलत चाहिँ धारणालाई पनि टिप्ने है। र जसबाट यसलाई चाहिँ के भन्छ अलिकति विद्यार्थीहरूलाई चाहिँ अब केही सोधिसकेपछि केही सोचेपछि अलिकति सोच्न बाध्य हुन्छ, सिकाइमा तत्पर हुन्छ, अलि चाहिँ उत्सुक हुन्छ होइन, त्यस्तो चाहिँ हुन्छ। अनि त्यसपछि यो भयो। अर्को चाहिँ के भनेको छ हामीलाई है, ब्रेनस्टर्मिङ भनेको चाहिँ त्यो भयो। र अर्को चाहिँ के हो त भन्दा ल है सोच्ने, जोडी बनाउने, आदान प्रदान गर्ने। यसमा खास के हो त थिङ्क पेयर एन्ड सेयर। कुनै विषयवस्तु प्रश्न चाहिँ विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा चाहिँ उत्तर सोचेर लेख्न लगाउने अनि नजिकै बस्ने साथीसँग चाहिँ जोडी बनाएर साझा उत्तर तयार गर्न लगाउने है। जस्तै च्याउको महत्त्वको बारेमा विद्यार्थीलाई सोच्न लगाउने अनि सोचिसके पश्चात चाहिँ उसको नजिक चाहिँ कुन साथी छ, अलि म छिटो छिटो गएँ है, उसको नजिक कुन साथी छ है, त्यो साथीलाई चाहिँ है जोडी बनाउन लगाउने अनि च्याउको महत्त्व सम्बन्धमा आफूले सोचेको कुराहरू आफ्नो साथीले चाहिँ आदान प्रदान गर्ने, साथीको पनि कुराहरू लिने, अन्तमा चाहिँ जोडीमा चाहिँ आदान प्रदान है आफूले सोचेको कुराहरू चाहिँ आदान प्रदान गरेर चाहिँ एउटा चाहिँ के त सेयर गरेर चाहिँ साझा धारणा बनाउने है। जोडीमा आदान प्रदान गर्न लगाइसकेपछि चाहिँ प्रत्येक जोडीमा सेयर भएको कुराहरू चाहिँ जोडीमा रहेका मध्ये एकजनालाई चाहिँ अभिव्यक्त गर्न लगाउने र शिक्षकले टिप्दै जाने र अन्तमा केही कुरा छुटेको भए विद्यार्थीहरूको प्रतिक्रियामा समेटी शिक्षकले थप पृष्ठपोषण दिने। ल, हामीले चाहिँ के गर्न सकिन्छ अरे भन्दा जस्तो हामीले विद्यार्थीहरूलाई चाहिँ च्याउको महत्त्व सम्बन्धमा है, ल यहाँ दुईटा विद्यार्थी छन् है, अनि दुईटैले चाहिँ के गर्छन् त च्याउको महत्त्व सम्बन्धमा चाहिँ आफ्नो धारणा चाहिँ सोचेका हुन्छन्। अनि त्यसपछि यो चाहिँ थिङ्क स्टेप हो है, थिङ्क गर्छन्। अनि त्यसपछि अनि थिङ्क गरेपछि एक आपसमा त्यो विचारलाई चाहिँ के गर्छन् त है, विचारलाई चाहिँ एक आपसमा चाहिँ ल सेयर गर्छन् है, विचारलाई चाहिँ सेयर गरे यतिखेर चाहिँ यसरी सेयर गरे है, विचार सेयर गर्छन् यसरी। अनि विचार सेयर गरिसकेपछि चाहिँ अर्को के गर्छन् त भन्दा है विचार सेयर गर्छन्। विचार सेयर गरिसकेपछि चाहिँ फेरि सरी विचार चाहिँ सेयर गर्छन्, साझा विचार चाहिँ बनाउँछन् र साझा विचारमध्ये कुनै एकजनाले चाहिँ के गर्छन् त है त्यो विचारलाई चाहिँ प्रस्तुति गर्छन्, बताउँछन् है, त्यो चाहिँ सेयर गर्छन्। म अलिक छिटो भएँ यहाँ। पहिला इन्डिभिजुअल रूपमा चाहिँ उनीहरूले त्यो च्याउको महत्त्व बारेमा सोध्छन्, अनि त्यसपछि नजिकको साथीसँग चाहिँ के गर्छ त पियर जोडी बनाउँछन्, यहाँसम्म थियो नि त जोडी बनाउँछन्। जोडी बनाइसकेपछि चाहिँ के हुन्छ त ती च्याउको महत्त्व सम्बन्धमा दुईटैको विचार आदान प्रदान गर्छन् र एउटा साझा धारणा बनाउँछन् च्याउको महत्त्वको बारेमा दुईटैको। अनि तीमध्ये एउटाले चाहिँ के गर्छन् त त्यसलाई चाहिँ आफ्नो समूहमा चाहिँ सेयर गर्छन्, अनि आफ्नो कक्षामा सेयर गर्छन्। त्यो सेयर गरेको कुराहरू चाहिँ शिक्षकले टिप्दै जाने र अन्तमा चाहिँ थप पृष्ठपोषणसहित उल्लेख दिएको गलत कन्सेप्टसहित चाहिँ के हो त फिडब्याक दिने, सिकाउन, त्यो गलत कन्सेप्टलाई पनि यो हल हुने तरिकाले फेरि चाहिँ बिल्डिङ नलेजमा चाहिँ सिकाइन्छ है। कुरा बुझ्नुभयो नि? र यहाँसम्मको विषयवस्तु चाहिँ यो थिङ्क पियर एन्ड सेयरको चाहिँ बुझ्नु भएको छ कि छैन मलाई सेयर बक्समा लेखिदिनु होला। ल, अब त्यसै गरी चाहिँ अर्को चाहिँ के हो त भन्दा कुनै विषयवस्तु चाहिँ दिएर है के गर्न सकिन्छ त भन्दा विद्यार्थीहरूलाई चाहिँ ल उसले जानेको के छ है, जस्तो च्याउको महत्त्व सम्बन्धमा जानेको के छ त्यो लेख्न लगाइन्छ। अनि त्यसपछि KWL want to know, अब त्यो विषयवस्तुमा चाहिँ उनले जान्न चाहेको के हो है त्यो पनि लेखिन्छ। अनि त्यसपछि वान टु लेखेपछि चाहिँ अनि लर्न है के सिक्यो त है, लर्न अथवा what I have learn है, ल हेर्नुहोस् त है, लर्न अथवा चाहिँ what I have है लर्न। सबभन्दा पहिला उसले जानेको कुरा लेख्न चाहिँ लगाइन्छ, वान टु नो जान्न चाहेको के हो, अनि उसलाई सिकाइन्छ। सिकाइसकेपछि चाहिँ उसलाई फेरि सोधिन्छ उसले के सिक्यो त है। यो रणनीति चाहिँ हो। यसमा चाहिँ के गर्न सकिन्छ भन्दा विद्यार्थीहरूलाई चाहिँ तालिका चाहिँ यो अनुसार बनाउन लगाउने, अनि त्यसपछि बनाउन लगाएपछि चाहिँ है उनीहरूलाई जानेको जान्न चाहेको विषयवस्तु चाहिँ सोधेर अगाडि बढाउने। यसलाई म सर्ट छिटोमा भने। ल, यसमा चाहिँ विद्यार्थीलाई उनीहरूले है पढ्न वा सुन्न लागेको विषयवस्तुसँग सम्बन्धित शब्दहरूका बारेमा सबभन्दा पहिला चाहिँ के गर्ने त भन्दा ल सो ल हेर्नुहोस् त, ल पहिला चाहिँ यसरी टी स्तम्भ बनाउने है अथवा एम स्तम्भ बनाउने है। बोर्डमा चाहिँ तीन स्तम्भ चाहिँ तालिका चाहिँ लेख्ने। पहिलो स्तम्भमा चाहिँ शीर्षकमा चाहिँ जानेको के छ, दोस्रोमा जान्न चाहेको, तेस्रोमा चाहिँ सिकेको है, के सिकेको कुरा बनाउने। अनि विद्यार्थीलाई सिक्न लागेको विषयवस्तुसँग सम्बन्धित प्रश्न सोधी उत्तरहरू जानेको स्तम्भमा लेख्ने। सुरुमा त्यो विषयवस्तु बारेमा के जानेको छ यहाँ लेख्न लगाउने। अनि विद्यार्थीलाई उक्त विषयवस्तुमा के के जान्न चाहन्छन् भनी प्रश्न राखी उत्तर जान्न चाहेको स्तम्भमा लेख्ने, ए यहाँ लेख्न लगाउने, उत्तर जान्न चाहेको चाहिँ स्तम्भमा चाहिँ लेख्न लगाउने। कुनै विषयवस्तु रणनीति प्रयोग गरी शिक्षण गर्ने र शिक्षणको अन्त्यमा सिकेको कुरा सिकेको स्तम्भमा उनीहरूले छलफल अभ्यासबाट जानेको कुरा लेख्न लगाउने। अब वान टु नो भनेपछि उसलाई चाहिँ कुनै रणनीति अप्नाएर बिल्डिङ नलेजको चरणमा चाहिँ उसलाई लेख्न लगाउने, सिकाउने। सिकाइसकेपछि उसले जानेको के हो त है, जानेको कुरा लेख्न लगाउने है। जस्तै शैक्षणिक पाठीमा तीनवटा कोलम बनाई विद्यार्थीलाई सौर्य परिवार र यसका सदस्यको बारेमा छलफल गर्ने। सौर्य परिवार र यसका सदस्य अर्थात् चाहिँ ग्रहहरूको बारेमा विद्यार्थीहरूलाई जानेको कुरा लेख्न लगाउने। हेर्नुहोस् यहाँ। अनि त्यसपछि उक्त पाठ्यपुस्तकमा विद्यार्थीले अझै जान्न चाहेको कुरा चाहिँ अर्को कोलममा सेकेन्डमा लेख्ने।
र त्यस पश्चात छलफल, अन्तर्क्रिया, सर्वदृश्य सामग्रीको प्रयोग हैन आदिबाट चाहिँ जान्न चाहेको कुराहरूलाई चाहिँ बारेमा अनुभव आदान प्रदान गरेर चाहिँ सिकाउने। विद्यार्थीले के के कुराहरू सिके, त्यसपछि सिकाइसकेपछि सिकेको what I have learn, what they have learn, तिनीहरूले सिकेको कुरा चाहिँ यसरी यसमा लेख्न लगाउने, यो चाहिँ अपनाउन सकिन्छ है। ल, अनि त्यसपछि एम चार्ट टी चार्ट भनेको त हामीलाई थाहा छ, जसमा चाहिँ यी यस्तै चार्टहरू हो है। यो चाहिँ एम चार्ट भयो, टी चार्ट भनेको चाहिँ यस्तो चाहिँ टी चार्ट भनेको जसमा चाहिँ यस्तो चाहिँ हुन्छ है। अनि त्यसपछि यहाँ डिफरेन्सहरू चाहिँ लेख्न चाहिँ लगाइन्छ है। यस्तो चाहिँ रणनीति यस चरणमा चाहिँ अपनाउन सकिन्छ। ल, यहाँसम्मको विषयवस्तु भयो। अब त्यसपछि ल है, यसरी एन्टिसिपेसनको चरणमा चाहिँ यी गर्न सकिन्छ, यो म्याथको होस् अथवा साइन्सको जुनसुकैमा पनि है। ल, अब त्यसपछि अर्को चाहिँ छ ल ज्ञान निर्माण है। नम्बर खमा चाहिँ के छ भन्दा है ज्ञान निर्माण है, जसलाई चाहिँ के भन्छ भन्दा बिल्डिङ नलेज है, बी इक्वल टु है बिल्डिङ नलेज है, ज्ञान निर्माण चरण हो। ल, पाठ सुरु भएपछि शिक्षकले विद्यार्थीलाई ल अब यसमा चाहिँ पाठ सुरु भएपछि के गर्न सकिन्छ भन्दा है, पाठ सुरु भएपछि है के गर्न सकिन्छ, शिक्षकले विद्यार्थीहरूलाई है, शिक्षकले विद्यार्थीहरूलाई है खोजी गर्न, अनि त्यसपछि सामग्रीको अर्थ लगाउन है, सामग्रीको है अर्थ लगाउन, अनि त्यसपछि ल र अर्थ लगाउन र प्रयोग गर्न है, र है प्रयोग गर्न है, अर्थ लगाउन र प्रयोग गर्न, अनि पहिलेको प्रश्नको उत्तर दिन है। उसले चाहिँ बिल्डिङ सुरुमा एन्टिसिपेसन हुन्छ नि त है, पहिलेको प्रश्नको चाहिँ उत्तर दिन उसले जिज्ञासा गरेको हुन्छ। अनि त्यसपछि अरू के के हुन्छ होला त? ल, नयाँ प्रश्न है, नयाँ प्रश्न र सोको उत्तर है, उत्तर के भन्ने है, सोको चाहिँ उत्तर खोज्न अग्रसर गराउँछन् है, अग्रसर गराउँछन्। कसले? शिक्षकले। कसलाई? विद्यार्थीहरूलाई। ल, अब यस चरणमा चाहिँ निम्नलिखित कार्यहरू गरिन्छ भन्नुहोस् है। यस चरणमा चाहिँ है निम्नलिखित कार्यहरू है गरिन्छ। मैले चाहिँ यसको रणनीति सिकाएर कुनै दुईटा क्रियाकलाप बनाउँछु। दुईटा क्रियाकलाप गराइसकेपछि है टिचिङ फिजिक्स त्यो फिजिक्सतिरको चाहिँ कुराहरू 3-4वटा चाहिँ गर्छु के अरे होइन। अनि त्यसपछि केमिस्ट्रीको त्यो 3-4वटा गरेर चाहिँ 12-13वटा क्वेसन चाहिँ मोडल बनाउँछु। अनि सेक्सन बीमा जाने, त्यसपछि है 25 नम्बरको सकिएको हुन्छ। ल ल, यस चरणमा चाहिँ निम्नलिखित कार्य गरिन्छ। सबभन्दा पहिला चाहिँ के त भन्दा हामीले सिक्न चाहिँ चाहेको अपेक्षा के हो त? अपेक्षालाई चाहिँ सिकाइसँग दाँज्ने है, अपेक्षालाई है सिकाइसँग दाँज्ने हो। अनि अरू के के गर्न सकिन्छ होला? ल ल, यो चाहिँ के हो त भन्दा हाम्रो त ज्ञान निर्माण चरण हो है। अनि त्यसपछि पाठगत सक्षमताको पुनरावलोकन गर्ने है, पाठगत सक्षमताको है पुनः के गर्ने, पुनरावलोकन गर्ने। यो भनेको के हो त भन्दा सक्षमता भनेको के? सक्षमता भनेको प्राप्त ज्ञान, सिप र प्रवृत्तिलाई व्यवहारमा उतार्न सक्नु। त्यो पाठ पढिसकेपछि विद्यार्थीले के के कुरा चाहिँ आफ्नो चाहिँ दैनिक व्यवहारमा उतार्न सक्छ, व्यवहार कुशल सिपहरू के के हासिल हुन्छन् है, सोको चाहिँ पुनरावलोकन गर्ने हो। अनि त्यसपछि अरू के गर्न सकिन्छ? पाठका मुख्य थिम वा बुँदाहरू पहिचान गर्ने है, पाठको मुख्य थिम है वा है बुँदाहरू चाहिँ पहिचान गर्ने है, के के चाहिँ बुँदाहरू चाहिँ छन्, मुख्य थिम के हो त, पाठमा सिक्न पर्ने सिकाउन पर्ने त्यो पहिचान गर्ने। अनि त्यसपछि ल अनि अरू के गर्न सकिन्छ? सामग्रीको बारेमा अनुमान गर्ने है, त्यो पाठमा चाहिँ सामग्री के के प्रयोग गरिन्छ, सामग्रीको बारेमा चाहिँ अनुमान गर्ने। अनि पाठलाई चाहिँ व्यक्तिगत सम्बन्ध चाहिँ स्थापित गर्ने है, पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने है, पाठसँग है व्यक्तिगत सम्बन्ध है स्थापित गर्ने है, पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने। ल ल अनि सामग्रीको बारेमा सामग्रीको खोज है, सामग्रीको खोज है तथा है सामग्रीको खोज तथा सङ्कलन गर्दै प्रयोगात्मक अभ्यास गर्ने, खोज तथा सङ्कलन गर्दै है प्रयोगात्मक अभ्यास है प्रयोगात्मक अभ्यास गर्ने है, खोज तथा है सामग्रीको चाहिँ के हो त खोज तथा सङ्कलन गर्दै प्रयोगात्मक अभ्यास गर्ने। ल विषयवस्तुको धारणामा उदाहरणसहित स्पष्ट हुने है, विषयवस्तुको धारणामा है उदाहरणसहित है स्पष्ट हुने है, यस्तो चाहिँ गर्न सकिन्छ। ल ल यहाँसम्म चाहिँ लेख्नुभयो। ल अब त्यसपछि अब यसमा चाहिँ हेर्नुहोस् त है, यो चाहिँ के भन्छ है ज्ञान निर्माण गर्ने चरण हो है। ज्ञान निर्माण गर्ने चरणमा चाहिँ यदि हामीसँग चाहिँ 45 मिनटको चाहिँ टाइम हो भने है, हाम्रो चाहिँ त्यति चाहिँ को पिरियड हो भने एन्टिसिपेसन सँगसँगै छ है, यसलाई 10 मिनट, बिल्डिङ नलेजलाई चाहिँ 25 मिनट चाहिँ दिन सकिन्छ है। अनि त्यसपछि आएर अब यो के हो त भन्दा ज्ञान निर्माण चरणमा चाहिँ अब के के रणनीतिहरू अपनाउन सकिन्छ त? ल अब यसमा चाहिँ है ज्ञान निर्माण गर्ने चरणमा चाहिँ अब खास यो के हो त भन्दा यसमा चाहिँ है हाम्रो चाहिँ सिकाइको अपेक्षा के हो त्यसलाई चाहिँ सिकाइसँग तान्ने हो। अनि पाठ र सक्षमताको पुनरावर्तन गर्ने, के के चाहिँ त्यो व्यवहारमा उतार्न सकिन्छ, उसलाई सिकाउन सकिन्छ, त्यो कुराहरू भनेको। अनि त्यसपछि पाठको मुख्य थिम बुँदा पहिचान गर्ने है, हामीले कुन पाठ पढाउन गइरहेको छौँ है, विशेष गरी यो चाहिँ थिम पहिचान गर्ने भन्ने चाहिँ नेपाली अथवा सामाजिक विषयवस्तुहरूमा चाहिँ हुनसक्छ र साइन्समा पनि केही चाहिँ कन्सेप्ट है थ्योरिटिकल कन्सेप्टको लागि हुनसक्छ। र त्यसपछि आएर अर्को भनेको चाहिँ के हो त भन्दा ल सामग्रीको बारेमा है हामीलाई चाहिँ त्यो पाठ पढाउन के के सामग्रीहरू चाहिँ अनुमान गर्ने र त्यसको साथसाथै पाठसँग चाहिँ व्यक्तिगत सम्बन्ध स्थापित गर्ने है। पाठलाई चाहिँ अझै के है किन भन्दा उसको चाहिँ बालकको व्यक्तिगत सिनारीमा चाहिँ व्यक्तिगत पेरिफेरीमा लगेर चाहिँ सिकायो भने सिकाइ अझ चाहिँ सहज हुन्छ, बालकले छिटो सिक्छ है। अनि त्यसपछि आएर चाहिँ ल अनि पाठबारे चाहिँ प्रश्न उठाउने है। अनि त्यसपछि सामग्रीको खोज तथा सङ्कलन गर्दै प्रयोगात्मक अभ्यास गर्ने, साइन्सको केसमा प्रयोगात्मक अभ्यास अथवा चाहिँ यो प्रदर्शन विधिहरू के के छ त्यो अपनाइन्छ। र त्यसको साथसाथै ल अनि विषयवस्तुको धारामा उदाहरणसहित स्पष्ट हुने है, उदाहरणसहित स्पष्ट चाहिँ हुने, पर्याप्त अभ्यास गर्ने, छलफल गर्ने आदि कुराहरू चाहिँ यसमा चाहिँ पर्छन् है। ल अब आयो है ज्ञान निर्माण गर्ने, है ज्ञान निर्माण गर्ने चरणका है चरणमा है ज्ञान निर्माण गर्ने चरणका लागि प्रयोग गर्न सकिने है चरणका लागि है प्रयोग गर्न सकिने है रणनीतिहरू है यसमा चाहिँ प्रयोग गर्न सकिने चाहिँ रणनीतिहरू चाहिँ के के हुन्छन् त? ल हामीले चाहिँ जोडीमा पढाइ गर्न लगाउन सकिन्छ, समूह कार्य, समूह चाहिँ है जोडीमा पढाइ अनि जोडीमा चाहिँ सारांश है यस्तो गर्न सकिन्छ है, जोडीमा सारांश भन्छ है। अनि त्यसै गरी चाहिँ अर्को के हो त भन्दा प्रयोगात्मक क्रियाकलापहरू गराउन सकिन्छ है, प्रयोगात्मक क्रियाकलापहरू हो यसमा। अनि त्यसपछि विशेष गरी साइन्समा चाहिँ प्रयोगात्मक क्रियाकलापहरू होइन, अरू के गर्न सकिन्छ भन्नुहोस् त? अनि ल घटना केस स्टडी पनि गर्न सकिन्छ है, घटना अध्ययन। अनि त्यसपछि अर्को चाहिँ यो के भन्छ त भन्दा जिग्स तथा ग्राफिटी के है, ल ग्राफिटी, ल ग्राफिटी विधि है, ग्राफिटी विधि अपनाउन सकिन्छ। ल यो ग्राफिटी विधि भनेको के त? ए ग्राफिटी विधि भनेको चाहिँ विद्यार्थीले चाहिँ समूहमा चाहिँ राख्ने, 4-5 वटा समूह बनाउने, अनि त्यसपछि कुनै विषयवस्तुको बारेमा उसलाई चाहिँ के हो त भन्दा खोज्न लगाउने, चार्ट पेपरहरू अथवा चाहिँ सामग्री निर्माण अथवा चार्टमा लेख्छन्, उसले सामग्री निर्माण बनाउँछ। ABCD भन्ने चाहिँ र ई भन्ने चाहिँ 5वटा समूह छ सपोज है। अनि त्यसपछि उनीहरूले चाहिँ पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री अथवा इन्टरनेटको सहायताबाट आफूले खोजेको कुराहरू चाहिँ चार्ट पेपरमा लेख्छन्। लेखिसकेपछि आफूले तयार गरेको चाहिँ है सामग्री बी भन्ने ग्रुपलाई दिन्छ, अनि बीले एले बनाएको थप पृष्ठ पोषण फिडब्याक दिन्छ, थपिदिन्छ उसले थप्न पर्ने कुराहरू। अनि बीले चाहिँ सीलाई दिन्छ, बीको आफ्नो सीलाई, अनि बीले चाहिँ एले गरेको बीलाई, अनि एले चाहिँ गरेको बीलाई दिन्छ, अनि बीले ए को पढेर सीलाई दिन्छ, सीले डीलाई, ईले चाहिँ डीलाई, एक आपसमा सबैले आफ्नो समूहमा पास भएर अन्तोगत्वा चाहिँ एमै आउँछ है। यस्तोलाई चाहिँ ग्राफिटी भन्छ है, यसलाई चाहिँ पछि गरौँला है। अनि त्यसपछि अर्को के गर्न सकिन्छ त भन्दा लघु प्रवचन गर्न सकिन्छ है। अब छोरो चाहिँ छोटो प्रवचन विधि पनि अपनाउन सकियो। अनि त्यसपछि ल अरू के के है यस्तै यस्तै चाहिँ विधिहरू चाहिँ अपनाउन चाहिँ सकिन्छ। ल यहाँसम्मको कुराहरू भयो। यो चाहिँ के हो त भन्दा है बिल्डिङ नलेजमा चाहिँ है गरिने चाहिँ कुराहरू चाहिँ हो। ल अब त्यसपछि अर्को के छ, कन्सोलिडेसन भन्ने छ, सुदृढीकरण गर्ने है। नम्बर गमा चाहिँ है कन्सोलिडेसन है, जसलाई चाहिँ के त भन्दा है सुदृढीकरण, है सुदृढीकरण है गर्ने चरण भनिन्छ है, सुदृढीकरण गर्ने चरण भन्छ। ल है सुदृढीकरण गर्ने चरण भन्छ। ल ल यसमा चाहिँ ल अब यसमा है पाठको अन्त्यतिर है अब विद्यार्थीले पाठको भाव बुझिसकेपछि है विद्यार्थीहरूले है पाठको भाव बुझिसकेपछि है पाठको भाव बुझिसकेपछि ल पनि केही गर्नुपर्ने हुन्छ। बुझिसकेपछि पनि है केही गर्नुपर्ने हुन्छ।
है केही गर्नुपर्ने हुन्छ। जस्तै सिकेको कुराको प्रतिबिम्ब गर्ने है, जस्तै है सिकेको कुराको है प्रतिबिम्बन गर्ने है, सिकेको कुराको प्रतिबिम्बन गर्ने। अनि त्यसपछि त्यसको आफ्नो जीवनमा अर्थ खोज्ने, त्यो पाठको है, त्यसको है आफ्नो जीवनमा है अर्थ खोज्ने। अनि त्यसै गरी अनि अब सिकेको कुराले है, सिकेको कुराले है, सिकेको कुराले है आफ्नो जीवनलाई है, सिकेको कुराले चाहिँ आफ्नो सोचलाई कसरी परिवर्तन गर्छ है, आफ्नो सोचलाई है कसरी परिवर्तन गर्दछ है, कसरी परिवर्तन गर्दछ है भन्ने मनन गर्ने है, भन्ने मनन गर्ने। म यसको बुझाउँछु अहिले। हेर्नुहोस्, अब के हो त भन्दा यस चरणमा निम्नलिखित कार्य गर्न सकिन्छ है, यस चरणमा गर्न सकिने कार्य है, यस चरणमा ल निम्नलिखित है कार्यहरू गरिन्छ है, यस चरणमा चाहिँ है निम्नलिखित कार्यहरू चाहिँ गरिन्छ। एउटा मुख्य विचारको सारांश निकाल्ने है, मुख्य विचारको सारांश है निकाल्ने एउटा। अर्को चाहिँ विचारलाई अर्थ्याउने है, विचार अर्थ्याउने। अनि त्यसपछि अर्को भनेको चाहिँ के हो त भन्दा ल विचार अर्थ्याउने, विचार ल विचार आदान प्रदान गर्ने है, विचार आदान प्रदान गर्ने। अनि त्यसै गरी चाहिँ सिकाइको लेखाजोखा गर्ने है, सिकाइको लेखाजोखा गर्ने। ल अरू के के गर्न सकिन्छ होला है, यो भनेको सुदृढीकरण गर्ने चरण हो। ल ल पाठको सारांश निकाल्ने भइहाल्यो। विभिन्न प्रश्नहरू मार्फत चाहिँ बुझाइको परीक्षण गर्ने, ए सिकाइको लेखाजोखा गर्ने भइहाल्यो। ल अनि त्यसपछि अर्को भनेको है गृह कार्य वा है परियोजना कार्य है, गृह कार्य वा परियोजना कार्यको चाहिँ तयारी गर्ने है, गृह कार्य वा परियोजना कार्यको चाहिँ तयारी गर्ने है। निष्कर्षलाई चाहिँ उदाहरणसहित चाहिँ प्रश्न पार्ने है, निष्कर्षलाई है उदाहरणसहित है प्रश्न पारिदिने। ल यस्तो गर्न सकिन्छ है।
ल। ल, अब यसरी चाहिँ के रहेछ त भन्दा नै अब यो कन्सोलिडेसन सुदृढीकरणको चरण चाहिँ 10 मिनट जतिको चाहिँ हुन्छ है, हामीसँग चाहिँ 10 मिनट जतिको हुन्छ। यसमा चाहिँ है त्यो विषयवस्तु चाहिँ के रहेछ भन्दा त पाठको अन्त्यतिर विद्यार्थीले पाठको भाग बुझिसकेपछि चाहिँ पनि के गर्नुपर्ने हुन्छ, जस्तै सिकेको कुराहरू चाहिँ प्रतिबिम्बन गर्ने, के कति मात्रामा सिके होइन, अनि त्यसको साथसाथै त्यसको आफ्नो जीवनमा अर्थ खोज्ने है, त्यो विषयवस्तु आफ्नो जीवनसँग सम्बन्धित छ कि छैन है, अनि सिकेको कुराको चाहिँ आफ्नो चाहिँ सोचाइलाई कसरी परिवर्तन गर्न सकिन्छ मनन गर्ने है। अब जस्तो हामीले मौरीको जीवनचक्र भन्ने पाठ पढाइरहेका छौँ भने मौरीको पाठ जीवनचक्रको चाहिँ कन्सोलिडेसन चरणमा चाहिँ छ भने त्यो अवस्थामा है के गर्न सकिन्छ, त्यो पाठको चाहिँ सारांशमा चाहिँ बताइदिने, अनि विचारहरूलाई अर्थाइदिने, अनि विचार आदान प्रदान गर्ने, अनि सिकाइको है के कति मात्रामा बुझे है उनीहरूले सिकाइको लेखाजोखा गर्ने, केही प्रश्नहरू सोध्ने, अनि त्यसपछि मौरीको जीवनचक्रबाट चाहिँ उनीहरूको जसरी चाहिँ हरेक रानी मौरी, कर्मी मौरी, अनि त्यसपछि आएर चाहिँ भाले मौरी सबैको चाहिँ सिस्टममा चले जस्तै हाम्रो समाज, राष्ट्र, हामी आफै पनि एउटा सिस्टममा चाहिँ कर्तव्यपूर्ण भएर चाहिँ के त भन्दा अगाडि बढ्न सकियो भने के हुन्छ त एकदमै राम्रो हुन्छ, त्यस्तो शिक्षा प्राप्त गर्न सकिन्छ। त्यो भन्न खोजेको आफ्नो जीवनसँग चाहिँ अर्थ खोज्ने अथवा सिकेको कुरा चाहिँ आफूले कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा भनेको है। अनि त्यसपछि यस चरणमा चाहिँ अपनाउन सक्ने चाहिँ यो रणनीतिहरू चाहिँ के के हो त है, कसरी चाहिँ यस्तो यस्तो कुराहरू गर्न सकिन्छ त है। ल, त्यो रणनीतिहरूको बारेमा। अनि ल सुदृढीकरण गर्ने चरणका लागि प्रयोग गर्न सक्ने रणनीतिहरू है। सुदृढीकरण है, सुदृढीकरण चरणमा चाहिँ सुदृढीकरण गर्ने चरणका लागि है गर्ने सरी है गर्ने चरणका लागि है गर्ने चरणका लागि प्रयोग गर्न सकिने रणनीतिहरू है, प्रयोग गर्न सकिने है, प्रयोग गर्न सकिने है रणनीतिहरू है रणनीतिहरू एउटा चाहिँ त्यही द्रुत लेखन गर्न सकिन्छ है, द्रुत लेखन गर्न सकिन्छ। त्यो भनेको के हो त भन्दा पहिला कति चाहिँ पढाउनुभन्दा कति चाहिँ लेखे, पढाइसकेपछि कति लेखे त। ल, अनि त्यसपछि अर्को वाद विवाद गर्न सकिन्छ, त्यो विषयवस्तुमा वाद विवाद गराउनु, के कति मात्रामा बुझेका छन् थाहा हुन्छ। अनि अब ल जानेको, जान्न चाहेको, सिकेको ए KWL रणनीति किन यो गर्नु पर्यो? सुरुमा त जानेको के छ, जान्न चाहेको के छ हो। अनि अब त्यो बिल्डिङ नलेजमा चाहिँ सिकिसकेको कुरा चाहिँ उसले के लर्न गर्यो है, के सिके त है, त्यो चाहिँ यसमा चाहिँ है परीक्षण गरिन्छ होइन। अनि त्यसपछि अर्को TPS, think pair and share है, TPS method पनि गर्न सकिन्छ है, थिङ्क पेयर एन्ड सेयर होइन। अनि अरू के के हुन्छ होला? अनि पेन इन मिडल भन्छ, बिचमा कलम है, बिचमा कलम भन्ने हुन्छ है, जसमा चाहिँ कलम चाहिँ यसरी घुमाइन्छ अनि कहाँ पर्छ त त्यसले चाहिँ आफ्नो विचारहरू व्यक्त गर्छ त्यो विषयवस्तुप्रति है। यस्तो कुराहरू चाहिँ यसमा चाहिँ गर्न सकिन्छ है, ABC model फर्ममा चाहिँ है, यी कुराहरू चाहिँ हुन्। र त्यसपछि अब ल, अब हामीले अर्को जान्न पर्ने भनेको चाहिँ टिचिङ मेथडको बारेमा छ, होइन? यो आजले मार्कर फेरि सधैँ सुक्ने खालको पऱ्यो, हैरान भएको त। ल, क्वेसन छ है, what are the है क्राइटेरिया है, what are the criteria for selecting है, for selecting है, for selecting appropriate teaching है, appropriate है teaching है, what are the criteria for selecting appropriate teaching method of method है, teaching method है for है science and math teaching है, science math है teaching। ल, what are the criteria for selecting the appropriate teaching method for science है, science math teaching है, science math teaching को लागि चाहिँ के के क्राइटेरियाहरू चाहिँ हुनुपर्छ भनेको छ। ल हेर्नुहोस्, ल what are the criteria for selecting the appropriate teaching method है, एकदम चाहिँ के हो त भन्दा शिक्षण विधि, उपयुक्त शिक्षण विधि छनौट गर्नका लागि है विज्ञान र गणितमा चाहिँ के के चाहिँ आधारहरू हुनुपर्छ भनेको, क्राइटेरिया भनेको चाहिँ आधारहरू भनेको। ल, अब यसमा सबभन्दा पहिला हामीले के हो त भन्दा है, मैले अब यसको भूमिकामा गइनँ है, विषयवस्तुको प्रकृति, एउटा विषयवस्तुको प्रकृति हुनुपर्छ। अनि अर्को चाहिँ के हो त भन्दा अपेक्षित सिकाइ उपलब्धिलाई ध्यान दिनुपर्छ है। अपेक्षित सिकाइ उपलब्धि के हो त है, सिकाइ उपलब्धि, यसलाई ध्यान दिनुपर्छ। अनि त्यसै गरी चाहिँ अर्को सामग्रीको उपलब्धता के हुन्छ है, सामग्रीको उपलब्धता है, उपलब्धता। अनि त्यसै गरी अरू के के हुन्छन् होला, विद्यार्थीको स्तर, उमेर है, त्यसलाई ध्यान दिनुपर्छ। ल है, विद्यार्थीहरूको है विद्यार्थीहरूको है उमेर है स्तर अनि रुचि चाहना के छ है, रुचि चाहना पनि केही हदसम्म है। अनि त्यसपछि ल अनि शिक्षकको क्षमता है, शिक्षकको चाहिँ है योग्यता है र क्षमतामा ध्यान दिनुपर्छ है। त्यसै गरी अरू के के होला, आधुनिक प्रविधिमा है, आधुनिक है प्रविधिमा है प्रविधिको ज्ञान है के कति मात्रामा छ त्यसले पनि अलिक प्रभाव पार्छ। अनि विज्ञान प्रक्रिया सिपहरूको प्रयोग है, विज्ञान प्रक्रियागत है सिपहरूको के भन्ने ल प्रयोग गर्न पर्यो र विकासमा चाहिँ है जोड पनि दिन पर्यो है, विकासमा केन्द्रित हुनु पर्यो है, विकासमा चाहिँ केन्द्रित हुनु पर्यो। अनि त्यसै गरी ल अब व्यवहार कुशल सिप है, व्यवहार कुशल है सिप विकासमा है, सिप विकासमा जोड हुनु पर्यो। अनि त्यसपछि ल अनि वैज्ञानिक सिकाइ प्रक्रियामा आधारित हुनु पर्यो है, वैज्ञानिक सिकाइ प्रक्रियामा है, सिकाइ प्रक्रियामा आधारित हुनु पर्यो है। अब म्याथमा चाहिँ वैज्ञानिक सिकाइ प्रक्रिया त्यति आएन के अरे होइन। अनि ल यस्तो यस्तो कुराहरूमा चाहिँ यो चाहिँ के हो त भन्दा क्राइटेरियाहरूमा चाहिँ पर्छ है। अनि समालोचनात्मक सोचाइ अनि यता लेखेँ है त। अनि अर्को चाहिँ के हो त भन्दा है समालोचनात्मक, है समालोचनात्मक के भन्ने सोचाइ विकास गर्ने खालको हुनु पर्यो है, सोचाइ है विकास गर्ने खालको है, समालोचनात्मक सोचाइ विकास गर्ने खालको हुनुपर्छ होइन। अनि त्यसपछि ल अनि विद्यार्थी सङ्ख्यामा पनि भर पर्छ है, विद्यार्थी सङ्ख्यामा भर पर्छ। अनि कक्षा कोठाको आकार है, कक्षा कोठाको आकारमा भर पर्छ। अनि त्यसपछि त्यति मात्र नभइकन ल अब यो विषयवस्तुको छनौट चाहिँ के हो त है, रोचक र प्रभावकारी पनि हुनुपर्छ है, रोचक र प्रभावकारी हुनुपर्छ है, रोचक र प्रभावकारी हुनुपर्छ। यी कुराहरू चाहिँ हुन्। ल। ल, अब यसरी चाहिँ है यी कुराहरू चाहिँ के हो त भन्दा है यसको चाहिँ के भन्छ आधारहरू चाहिँ हुन् है विज्ञान यो टिचिङ मेथड सेलेक्ट गर्ने चाहिँ आधारहरू। र भोलि चाहिँ म एबिसी मोडेल फर्मबाट कसरी चाहिँ क्रियाकलाप डिजाइन गर्ने अनि केही चाहिँ विधिहरू है, अनि त्यसपछि यो च्याप्टर वानकै केही विषयवस्तु छ है, त्यसमा रहन्छु। ल सबै साथीलाई नमस्कार है, शुभ सन्ध्या। र आज चाहिँ यति गर्छु है त। प्रविधिमा सहयोग गर्ने सर्भिसलाई धन्यवाद भन्दै म छुट्टिन्छु। यहाँहरूको हरपल सुखद रहोस्, नआत्तिकन पढ्नु होला।